भएको छ, हैन। तपाईहरु यदि नेपालबाट भिजिटमा आउँदै हुनुहुन्छ भने चाहिँ यो काम भुलेर पनि नगर्नुहोला, दलेको हातमा नपर्नु होला। आउनुभन्दा अगाडि धेरै कुराहरू सोचेर आउनुस्। दुबईमा एकदमै गाह्रो छ काम पाउनको लागि पनि। यदि तपाईँ फ्रेसर हुनुहुन्छ अथवा चाहिँ काम केही पनि तपाईँलाई नलेज छैन भने त्यसको लागि एकदमै गाह्रो हुन्छ। सो तपाईँहरू भिजिटमा आउनुभन्दा अगाडि काम सिकेर आउनुहोस्। रेस्टुरेन्ट लाइनको एकदमै यहाँ रेस्टुरेन्टमा चाहिँ कामहरू चलिरहेको हुन्छ। सो त्यो कारणले गर्दाखेरि रेस्टुरेन्टमा काम पाउने चान्सेसहरू धेरै हुन्छ। र तपाईँले भिजिटमा आउनुभन्दा अगाडि अथवा चाहिँ केही प्लान चाहिँ गर्नुहोस्, म रेस्टुरेन्टको लागि अथवा चाहिँ कुनै पनि कामहरू हुन्छ नि, as a helper, as a labour अथवा चाहिँ कुनै पनि एज अ कुक। यदि तपाईँहरू कुनै पनि प्रोफेसनलमा आउनुहुन्छ भने एउटा प्रोफेसनल एडिक्ट लिएर तपाईँहरू दुबई आउन सक्नुहुन्छ। र यदि तपाईँ रेस्टुरेन्ट, म चाहिँ रेस्टुरेन्टमै काम गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई रेस्टुरेन्टमै म सजेस्ट के गर्न चाहन्छु भने, तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने नेपालबाट आउँदाखेरि जहिले पनि बरु तपाईँले 2-3 महिना तपाईँले रेस्टुरेन्ट अथवा चाहिँ होटल कुनै पनि लाइनमा कुकिङको कामहरू सिकेर आउनुभयो भने एटलिस्ट कुकिङ भन्दा पनि तपाईँको बेसिक नलेज किचनको बारेमा अथवा चाहिँ तपाईँको कटिङहरू मेन रेस्टुरेन्ट लाइनमा तपाईँले यहाँ दुबईमा हेर्दाखेरि तपाईँलाई कटिङ हेर्छ, सबैभन्दा कटिङहरू आयो भने एकदमै राम्रो हुन्छ। सो तपाईँहरू आउँदाखेरि कटिङ एटलिस्ट रेस्टुरेन्टमा बरु पैसै तिरेर भए पनि 2-3 महिना तपाईँहरूले रेस्टुरेन्टमा नेपालमा काम सिकेर आउँदा एकदमै राम्रो हुन्छ। र भिजिटमा तपाईँहरू आउँदै हुनुहुन्छ, भिजिटमा आएर काम खोज्छु भन्नुहुन्छ भने चाहिँ यहाँनिर दलेहरूले एकदमै धेरै दुःख दिइरहेको हुन्छ दुबईमा, हैन। किनभने पैसा लिने 10,000 के अरे 1,000, 2,000, 3,000सम्म पनि यहाँ कमिसन लिएर काममा लगाइदिन्छु भनेर फेक अफर लेटरहरू बनाएर तपाईँहरूलाई झुल्याउन सक्छ।